ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधितमस्तु मा विद्विषावहै। शुभ प्रभात। आजको पञ्चाङ्ग, आजका धार्मिक सांस्कृतिक विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको दिन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। आज पौष शुक्ल पक्षको प्रतिपदा तिथि, यसैगरी तोलल्लोसार पनि आज परेको छ। आज हामी पञ्चाङ्गका साथसाथै शुक्ल पक्षको विशेषताका बारेमा चर्चा गर्नेछौँ। आज विक्रम सम्वत 2076 साल पौष महिनाको 11 गते, तदनुसार ईस्वीय सन् 2019 अन्तर्गत डिसेम्बर महिनाको 27 तारिक शुक्रबार हो। सृष्टिदेखि हालसम्म 1,95,98,85,120 वर्ष व्यतीत भइसकेका छन्। कलिकालको 5120औं वर्ष अन्तर्गत श्री शालिवाहनीय साके 1941 नेपाल सम्मत 1140 अन्तर्गत परिधावी नामको संवत्सर चलिरहेको छ। सूर्य दक्षिणायनमा छन्। हेमन्त ऋतु अन्तर्गत पौष शुक्ल पक्षको प्रतिपदा तिथि बिहान 10:27 रहनेछ। यो महिनाका देवता नारायण हुन् भने मासदेवी लक्ष्मी रहेकी छन्। सूर्य र बृहस्पति धनु राशिमा छन्। पूर्वाषाढा नक्षत्र बेलुका 5:54 रहनेछन्। यसैगरी आज विस्कुम्बादिमा ध्रुवयोग, आनन्दादिमा प्रवर्धयोग र बालवकरण रहेका छन्। आज काठमाडौँमा सूर्योदय बिहान 6:54 छ भने सूर्यास्त बेलुका 5:15 हुनेछ। चन्द्रमा आज धनु राशिमा छन्। चन्द्रमाका हिसाबले आज पूर्व र उत्तर दिशाको यात्रा शुभ रहनेछ। आजबाट आकाशमा चन्द्रमा उदाउनेछन्। चन्द्रमा उदाउनु शुक्ल पक्षको आरम्भ हुनु हो। शुक्ल पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः बढ्दै जाने गर्दछ। यसरी बढ्दै गएको चन्द्रमाको उज्यालो पूर्ण भाग पूर्णिमाका दिन देखिन्छ। यसैगरी आज तोलल्लोसार पर्व पनि परेको छ। आजका लागि आजको दिन यति नै। भोलि पुनः उपस्थित हुने नै छु। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन लाइक, सब्सक्राइब एवं कमेन्ट गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।